आजको भिडियो चाहिँ साथीहरू विशेष गरी तपाईँहरूको लागि भनेर साथीहरू मैले चाहिँ सुट गरिसकेको छु। अनि सो साथीहरू म चाहिँ आज है चुलाचुली टु सुरुङ्गा पूर्वको यात्रा जाँदैछु साथीहरू। त्यहाँ चाहिँ किन जाँदैछु, त्यहाँसम्मको मेरो टुर किन हो भन्दाखेरि साथीहरू अहिले चाहिँ म सरप्राइज राख्छु है। भिडियो हेर्दै गर्नु होला, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ म त्यहाँ जानको कारण के हो है, रहस्य। अनि सो साथीहरू म चाहिँ एकदम आरामै छु, I hope यहाँ पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू आज चाहिँ विशेष गरी यस भिडियोमा तपाईँहरूले है के कस्तो भिडियोहरू, के कस्तो अब जस्ट मेरो अपडेटहरू हेर्न पाउनुहुनेछ। अनि सो साथीहरू सबैभन्दा पहिला लाइक गर्दै गर्नुहोला। अनि सो जस मन पऱ्यो साथीहरू सेयर पनि गर्नुहोला। साथसाथै तपाईँहरूको मनमा लागेका जिज्ञासा, सुझाव, सल्लाह के के छ सबैजना सबै कमेन्ट पनि गर्दै गर्नुहोला भन्दै साथीहरू अब चाहिँ मैले यो घरबाट स्टार्ट गरेको हो नि त भ्लग। अनि अब जस म जानुपर्ने हुन्छ अहिले साथीहरू फाइनली अहिले चाहिँ लगभग 2:30 पनि हुन आँटिसक्यो। अनि सो अलिकति लेट पनि भयो। फेरि अहिले पानी आएर एकदम टेन्सन दियो कि साथीहरू, यो हल्का हेर्नु न साथीहरू, सिम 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 पानी पनि आइरहेछ। अनि सो अब म चाहिँ दमकबाट चाहिँ होइन, दमकसम्म चाहिँ साथीहरू बाइकमा जानुपर्ने छ, त्यहाँदेखि चाहिँ गाडीमा जानुपर्ने छ। किनभने साथीहरू मेरो अहिले अब बाइक साधन के अरे सवारी साधन भए पनि साथीहरू जेस छैन नि त लाइसेन्स, त्यही भएपछि अलिकति मलाई गाह्रो पर्छ। अनि सो त्यहाँबाट चाहिँ म बसमा जानुपर्ने हुन्छ है। अलिकति मलाई बसमा चाहिँ डिफिकल्ट नै हुन्छ, कठिनै, र पनि साथीहरू अब जानै पर्ने हुन्छ, हेर्दै गर्नु होला है। अनएक्सपेक्टेड ट्राभल भयो साथीहरू आज चाहिँ मेरो होइन, एकदम अनएक्सपेक्टेड टुर है साथीहरू। फाइनली के हो भन्दाखेरि मेरो चाहिँ यो फर्स्ट एक्सपिरियन्समा चाहिँ फाइनली सुरुङ्गा चाहिँ साथीहरू बाइकमा आइपुगेँ है। आज चाहिँ अलिकति डर डर पनि लागिरहेको थियो अब साथीहरू है, गाडीको पनि अलिकति मलाई चाहिँ कठिनाइ हुन्छ। अनि सो साथीहरू अलि त्यहाँ पर राख्छु, त्यहाँ पर राख्छु, दमकमा राख्छु होइन, हो पाटाजुङ्गीमा राख्छु, गेर्खामा राख्छु भन्दा भन्दा साथीहरू फाइनली म चाहिँ सुरुङ्गा आइपुगेँ है बाइकमै। अनि अब सो यहाँबाट चाहिँ साथीहरू म अब जस यहाँ चाहिँ म पार्सल लिन आएको है, थोरै तपाईँहरूलाई यहाँ खुलाएँ। अब पार्सल चाहिँ साथीहरू कहाँबाट आएको, कसले पठाइदिनु भएको भन्दाखेरि त्यो चाहिँ हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ म जस यता पार्सल ल्याइदिने भाइलाई म कल गर्छु, सुरुङ्गा आइपुगेपछि चाहिँ फोन गर्छु भनेको थिएँ है। अघि दमक हुँदा कल कुराकानी भएको थियो, अनि अब म कल गर्छु साथीहरू। अनि सो मेरो बाइक चाहिँ यहाँनिर पार्किङ छ। अलिकति बाटो चाहिँ साथीहरू गाह्रो चाहिँ गाह्रै छ बाटोहरू पनि है, किनभने साथीहरू एकदम हिलोहरू छ नि त साथीहरू, पानी पनि आइरहेको छ। अनि म त ला साथीहरू हेर्नु न, यो एउटा सर्टमा आएको छु अनि पानीले कुट्ने हो कि भनेर पनि एकदम टेन्सन लागिरहेको थियो। अनि सो अब यो सुरुङ्गाको बजारहरू चाहिँ के कस्तो छ भन्दाखेरि साथीहरू एकदम मेरो चाहिँ अब फर्स्ट एक्सपिरियन्सै भनौँ न होइन। अनि अलिकति कपालको डिजाइन चाहिँ मिलिरहेको छैन। अनि सो यता दुई साइड छ होला साथीहरू, यता पार्किङ यो एउटा भयो, अनि यता पर जाने एउटा पार्किङ छ। त्यो चाहिँ कताबाट हो फोन गर्नुपर्ने, अनि म फोन गर्छु है। फोन गरेपछि साथीहरू के हुन्छ हेर्दै गर्नु होला है। फाइनली हाम्रो चाहिँ भेट भयो, उहाँ चाहिँ उहाँ हुनुहुँदो रहेछ है। अब म उहाँलाई अहिले देखाउँछु कस्तो राम्रो डिजाइन हो। अनि सो ल नमस्कार, कता हुनुहुन्छ?
म त यहाँ बस्दा बस्दा गरी
ए सामान यतै ल्याइदिनु भएको छ?
छैन नि, म त उता प्रिन्टाउन गएको थिएँ
अँ
अनि यहाँ अलिकति सौदाहरू पनि किनेर राखिरहेको जानु
अँ ए
हजुर एक्लै आउनुभयो?
हजुर, अँ एक्लै आएको छु।
एक्लै आउनुभयो?
कहाँनिर त, कता पर्छ तपाईँको घर?
अब यहाँबाट लगभग 5-6 किलोमिटर
5-6 किलोमिटर भने टाढो नि।
यहाँ भाइको
यता मगाइदिनु हुन्छ सामान?
होइन, जानुपर्छ, हिँड्नु न, अब चाहिँ निस्केर
जानुपर्छ। अब भाइको घर पुग्नै पर्ने भयो त, पुग्नै पर्ने भयो त, यतै मगाइदिनु न ल।
हजुर होइन, हिँड्नु न, अब कहाँ त्यस्तो घरबाट पनि जाने हो नि।
अब म टाढो चाहिँ हजुर। अहिले चाहिँ साथीहरू म यहाँ ठ्याक्कै भाइको घर आइपुगेको छु। अनि भाइको घर सुरुङ्गा बजारदेखि पनि लगभग 15 मिनट्स जस्तो लाग्दछ होइन। अनि यो वाडा नम्बर कन्काई वाडा नम्बर पर्दछ नि, कन्काई वाडा नम्बर 5। अनि यता हाम्रो भाइको छोरी, के अरे तिम्रो नाम?
प्रशंसा कोइराला।
प्रशंसा कोइराला। कति क्लासमा पढ्छौ?
4।
फोरमा। कति कुन सब्जेक्ट इजी लाग्छ?
मलाई नेपाली।
नेपाली? म्याथ
म्याथ हार्ड लाग्छ।
हार्ड लाग्छ? अनि साइन्स
साइन्स पनि हार्ड लाग्छ।
हार्ड लाग्छ है। ए अनि यसरी तिमीलाई के अरे भिडियोहरू बनाउनु मन लाग्छ लाग्दैन?
टिकटक चाहिँ बनाउँछु बनाउँछु।
टिकटक बनाउँछौ? के छ टिकटक आइडी?
अँ, टिकटक आइडी तारा कोइराला।
तारा कोइराला। त्यसो भएर यसो गर कि मेरो यो मोबाइलमा अहिले टिकटक छैन कि है, भरे टिकटकमा मेरो यो आइडीमा जाऊ अनि त्यहाँबाट कमेन्ट गर, अनि म तिम्रो फलो गर्छु ल। तारा कोइराला अरे। मेरो के टिकटक आइडी के छ भन्दाखेरि जङ्ग सर छ ल। खै मोबाइल छ नि ल्याऊ यता, म सर गराइदिन्छु। अनि अहिले चाहिँ साथीहरू लगभग 4:30 भइसक्यो है। अलिकति म चाहिँ अब यता दोमुखा भिजिट गरेर यसो घुमेर जाउँ भनेको थिएँ साथीहरू, तर त्यो अलिकति अब टाइम होइन, टाइम मिलेन। अनि सो अब यहाँबाट कतिखेर जान्छौँ साथीहरू। अनि त्यस्तै छ साथीहरू। अब फेरि आज चाहिँ मेरो फर्स्ट टाइम, मेरो फर्स्ट एक्सपिरियन्स पनि भयो अब त्यहाँदेखि है होम टु यता सुरुङ्गा साथीहरू। बाइकिङमा आउँदा त ट्राभलिङ OMG मुटु पनि ढुक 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 भइरहेछ साथीहरू। अनि अब कसरी पुग्नु पनि भइरहेछ है, त्यस्तै छ। अनि अहिले चाहिँ म यता आएको छु। अनि यता अब बुनुले चाहिँ जेस तपाईँको युट्युब छ हो भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर अँ भनेर यहाँ उसलाई अब बहिनीको पनि थोरै क्याप्चर लिइराखेको नि होइन, अब यताखेरि अब आउँदाखेरिको। अनि अहिले चाहिँ हाम्रो तारा बुनुले चाहिँ उसको फोन ल्याएको छ। खै देखाउ न त के छ तिम्रो टिकटक, हेरौँ न त।
उसको वाइट मिलेछ हाम्रो।
के टन्नै टन्नै लाइक जान्छ कि क्या भ्युज हो र?
त्यति
यहाँ सर्च बारमा जाऊ त, मेरो त्यहाँ उयो गर त, आएको छैन। कहाँ पो छ हौ सर्च बार खोज्ने, हेर हेर तिम्रो प्रोफाइलमा ग।
यो
ए पुरा बनाउँछ है टिकटक, मजा लाग्छ बनाउन। ला कहाँ गयो फेरि? Don't miss. जङ्ग सर मेरो चाहिँ नि ल यो हो त गर अनि कमेन्ट गर भरे अब तिम्रो भिडियोमा राम्रो राम्रो कमेन्ट गरिदिन्छु नि होइन।
अनि बनाउनु भयो।
अनि अरू के भन्नु छ यहाँ हेर त, अब तिमीलाई त अब साथीहरूले यसो हेर्छ, आहा कति ज्ञानी बन्नु भनेर के भन्छौ त?
अँ
अनि त्यो अब तिम्रो साथीहरूलाई यसो के अरे हाम्रो अङ्कलको अब युट्युब च्यानल छ, सबैले अब मेन्सन गर्छौ गर्दैनौ, सेयर गर्छौ गर्दैनौ? गर्छु है, गर्नु ल। अनि तिम्रो होइन अहिलेको यो फिफा वर्ल्ड कप थाहा छ नि होइन, तिम्रो कुन हो, कुनको फ्यान हो तिमी?
म त रोनाल्डो।
रोनाल्डो हो? मेरो कान्छो छोरो पनि रोनाल्डो पो त देखा छ त्यो टिकटकमा छ, हेर ल। ए अनि रोनाल्डो त हारिसक्यो नि त। अनि
हारे पनि के हो त, जुनियर छ त नि।
जुनियर ए हो, जुनियर रोनाल्डो चाहिँ कुन भन्छ?
हजुर
जुनियर रोनाल्डो चाहिँ कुन हो?
भनेको रोनाल्डोको छोरो।
ए हो, ए अब ऊ पछि खेल्छ। अनि अहिले
त्यही पनि अब रोनाल्डोले हारे पनि म त रोनाल्डोकै टिम हुन्छु।
जेसुकै हारोस् है, हारे हारोस् न, ए हारे हारोस् होइन, चाहिँ नि अब अलवेज पोर्चुगल रोनाल्डो।
जेसुकै हारोस् आखिर मैले खेल्ने होइन, उसले नि
म जस्तै परेछ बहिनी पनि हेर्नुहोस्।
तपाईँ चाहिँ
म चाहिँ मेस्सी हो कि अर्जेन्टिनाको, अनि हारे पनि जिते पनि मेस्सी नै हो क्या, मै जस्तो रहेछ। ल तिम्रो फोन आयो बोल ल। अहिले चाहिँ साथीहरू म यो ठ्याक्कै यो त के अरे हाम्रो यो कन्काई माई है, अनि प्लस यता यो यता साइडहरू यो चाहिँ दुधे भनौँ न होइन, कन्काई र दुधे बिचको बाटोमा छु। अनि यो बाटो चाहिँ अलिकति साथीहरू यहाँ चाहिँ अलिकति रिस्की नै छ नि त। अनि कति रिस्क छ भन्ने कुरा साथीहरू यहाँ हेर्नुहोस् न, यो भर्खर बनिँदै गरेको हो नि त यो बाटो। यो चाहिँ एकदम रिस्कै रिस्कै छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यो अलिकति यो है एकदम ओह्रालो पनि छ त्यहाँ। अब सो त्यसले गर्दाखेरि साथीहरू यो बाटो चाहिँ निकै परसम्म छ साथीहरू, एकदम बाटो भर्खर बनिँदैछ भन्दाखेरि साथीहरू गाह्रो चाहिँ गाह्रो छ यो अहिलेको यात्रा गर्नलाई होइन। अनि अब सो तपाईँहरूलाई त थाहै छ नि त साथीहरू, यो आज चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स र फर्स्ट राइडर हो नि त यो यता यो पूर्वसम्म चाहिँ। अनि अब सो म चाहिँ यहाँ थोरै अब यहाँको अपडेट दिनलाई थोरै रोकिएको मात्र हो, अब जान्छु है, अलिकति खाली पनि हुनु पऱ्यो नि त होइन। अहिले साथीहरू म चाहिँ यो के अरे पाडाचुङ्गी चोक आइपुगेको छु। अनि अब त्यहाँदेखिको परसम्म चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ है, ऊ पर गाडी जाँदैछ नि साथीहरू, त्यहाँसम्म चाहिँ एकदम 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 बाटो चाहिँ खराब छ। अनि सो साथीहरू फाइनली म चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ पाडाजुङ्गी साथीहरू। यो जस मलाई यो पहिलादेखि यहाँ चाहिँ भ्लग बनाउन मन लागिरहेको छ। अनि सो आज चाहिँ यहाँको यो प्लान चाहिँ सक्सेस भएको छ है। अनि म तपाईँहरूलाई चाहिँ अब विशेष गरी मेरो फेसभन्दा पनि साथीहरू अब यहाँको एउटा रोडहरू चाहिँ मलाई एकदम राम्रो लाग्छ है। यहाँको डेकोरेसन तपाईँहरू देख्न सक्नुहुन्छ है, एकदम राम्रो छ साथीहरू। यो चाहिँ एउटा जुन मेन वे पार्किङ भयो भने साथीहरू यो चाहिँ एउटा राम्रो छ है। यो चाहिँ विशेष गरी यो कमलको फुल छ, यसलाई कभर हाने है, कति राम्रो चिटिक्क निकालेका छन् क्या, देख्न सक्नुहुन्छ। अनि सो साथीहरू यहाँ चाहिँ एकदम धेरै राम्रो है, डेकोरेसन पनि राम्रो छ साथीहरू। यहाँ चाहिँ एउटा गौरीगञ्ज भन्ने छ है, यो गौरीगञ्ज चाहिँ 22 किमी राखेको छ, गौरादह 10 किमी। सो यो बाटो चाहिँ साथीहरू गौरीगञ्ज प्लस गौरादह जाने बाटो हो है। अनि सो अब यहाँदेखि चाहिँ साथीहरू म नजिक नजिक आइसकेँ, let's see, हेर्दै गर्नु होला। फाइनली साथीहरू अहिले चाहिँ म ठ्याक्कै हाम्रो दमकको रतुवा पुल आएको छु। अनि यो रतुवा पुलमा बनिँदै गरेको नयाँ पुल हो। अनि यो पुल चाहिँ साथीहरू तपाईँहरूलाई मैले अस्ति नै अपडेट पनि गराइसकेको थिएँ। अनि ठ्याक्कै अहिले म बाइकमा हुँदाखेरि चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू मेरो पछाडिको ब्याकग्राउन्ड है, एकदम राम्रो भइरहेछ। यत्तिको चाहिँ साथीहरू बनिँदै रहेछ है। आम्मामा हेर्नु न कस्तो अग्लो है त्यहाँदेखि त, बाफ रे बाफ। यस्तो राइडिङ है, राइडिङ हान्नु मन लागेको थियो साथीहरू, के गर्नु है, सम्भव छैन, लक लागे।
म समाति हेर्छु, म समाति हेर्छु।
गरौँ
म पनि समाति।
मरियमले उचाल्न सक्दैन हो,
चाहिँदैन छुने होइन, छोड। अस्ति पठाइदिएको थियो कि यो र यो दुईजना भए त यो सबै टोकेर त एकै दिन भत्काइदियो।
मरियमले के गरेर कुकु हा गरिदेऊ न कसैले।
क्या हो यो मामा त तैँले?
कुकु। मलाई आउँछ, मलाई आउँछ।
नो।
कुकु।
अनि आज चाहिँ साथीहरू हाम्रो रश्मि भान्जी पनि कहाँ कुन जिल्लामा थियो?
थाहा छैन मलाई। नेपाल जिल्लामा नदेखाउनु
जिल्ला थाहा छैन,
नेपाल।
त्यहाँ यो मामा त आउने साथ यहाँ बस्नु भनेर
बेहोस भइसक्यो। साथीहरू म चाहिँ अब घर पनि आइपुगेँ। अनि सो अब यहाँ चाहिँ के के छ, यो पोका पतिङ्गर होइन, पोका रे। अब यहाँ चाहिँ हामी अनबक्सिङ गर्न गइरहेको छौँ, अनबक्सिङ अरे।
अनबक्सिङ।
यहाँ हेर्नु न साथीहरू, भुराभुरीको घेरा, आम्मामा के नै होला।
घेरा।
ए यो चाहिँ के हो यो?
चप्पल। यो कुन खाले चप्पल हो भाइ? विदेशी चप्पल।
अब पुरा यो लाएर यो के अरे गफ हान्ने बेला भयो नि, देखिस् मेरो विदेशबाट पठाइदिएको भन्नुहोस् त।
या।
ल यो लेडिजहरूको होला साथीहरू, यो चाहिँ होइन हाम्रो म्याडम र यता आमाको लागि होला।
तिम्रो
ए के हो यस्तो बाँधेर लाउने चप्पल?
मम्मीले
अनि गाइजहरू अब यहाँ चाहिँ हेर्दैछु है, आमामामामा यो रितेश अरे, रितेशको लागि रहेछ यो जर्सी होइन, यो यता जर्सी रहेछ।
लिटेसको लिटेस राख्नुको लागि नि।
अनि फाइनली यो वाच घडी रहेछ, यो दुईटा कुन हो यो हो रातो कलर रे?
मेरो रातो खाले अरे। होइन, मेरो रातो
ला घडी त एउटा आएछ त अनुपम, तिम्रो लागि रहेन रहेछ।
छ उयो, मेरो उयो।
अनि चक्लेट रहेछ,
अशेष र अनुपम पऱ्यो हौ। ला
यो कहाँ तिमीहरूले त खान मिल्ने हो त, यो तिमीहरूले खाने होइन नि, यो त
तिमीहरूले होइन, मेरो लागि मात्र।
तिमीले नै होइन। यो चाहिँ अनुपम अरे, फाइनली हाम्रो अनुपमको पनि आइसकेको छ जर्सी।
तिमीलाई नै
ओ my God, यता हेर हेर अनुपम, यता हेर न, यता ओर्लिएर यता। आम्मामामा खोइ ह्याप्पी हो उता। अनि आन्टीलाई thank you aunty भनिदेऊ न त नि।
Thank you aunty.
अनि अर्को ए यो होला तिम्रो घडी हो,
कसको
तिम्रो होला।
उयो कसको?
अनि यता आएछ आमा, यो खै यो चाहिँ बिग्रेछ यो,
खोइ खोइ यसको कुन कलरको छ?
एकछिन छोड न, एकछिन एकछिन, यो चाहिँ नाम लेखाएको रहेन रहेछ नि, यो चाहिँ अशेषको रहेछ है,
अशेष अशेष।
अशेष।
त्यो कालो कटो चाहिँ तिम्रो अरे हौ।
ल यो कालो कट्टु चाहिँ मेरो, यो चाहिँ कस्तो राम्रो कलरको हाफ प्यान्ट हौ, हाफ प्यान्ट कि यसलाई के भन्छ, पेन्टी जस्तो रहेछ अरे।
अहिले लम्दा अरे पेन्टी जस्तो।
मिठाई दिनु नि एउटा एउटा खाओस् न,
यो चाहिँ कफी है, यो चाहिँ एकदम हामीले पहिलादेखि नै झिकाइमा आएको छौँ। अनि फाइनली यो चाहिँ क्रस एकदम एक्सपेन्सिभ रहेछ साथीहरू है।
एउटै खाँदो रहेछ नि। खोइ जेसु नदेखाउ न आँखा। चेसुङ
म घडी लाउने।
ल अब हाम्रो के अरे मेरो प्यारी माइली सालीलाई चाहिँ धेरै धेरै धन्यवाद है, यति धेरै गिफ्ट चाहिँ पठाइदिएकोमा। अब यो भिडियो हेर्दै होला है, मस्केर केही छैन नि माइली साली होइन अनुपम।
दिदी मिठाई खानु नि एउटा एउटा मिठाई त
ल कतारबाट
यो होइन अरे,
जम्मी खाने
यतिका धेरै सामानहरू पठाइदिएकोमा चाहिँ होइन माइली सायली यानि कि बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद।
तेरो नि फुपू आयो जा, फुपूहरू आउनुभयो।
प्लस हाम्रो यो कतारबाट चाहिँ यता नेपालमा चाहिँ अब यसरी दुःखका साथ ल्याइदिनु हुने हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद।